तपाईहरू कक्षा 10 मा पढ्दै हुनुहुन्छ, तपाईहरू एसईईको तयारीमा हुनुहुन्छ र सबै विषयमा तपाईहरूको राम्रो छ। अब नेपाली विषयलाई लिएर तपाई डर्दै हुनुहुन्छ, नेपाली विषयमा कसरी ए प्लस ल्याउने, ए प्लस ल्याउनका लागि कसरी पढ्ने भन्ने सोचमा हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। तपाईहरूलाई नेपालीमा ए प्लस कसरी ल्याउन सकिन्छ, थ्योरीमा मात्रै, हाम्रो सैद्धान्तिक लेखनमा मात्रै हामीले ए प्लस कसरी ल्याउने भन्ने विषयवस्तुको विषयमा म तपाईहरूलाई सहजीकरण गर्नेछु। नमस्कार, म नेपाली विषय शिक्षक जगदीश कुर्तारी। अब ढिला नगरिकन आजको कक्षामा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। विषयको प्रश्नपत्रको मोडेल कस्तो हुन्छ, प्रश्नपत्र कस्तो तरिकाको हुन्छ भन्ने विषयवस्तुमा थाहा पाउनु जरुरी हुन्छ। नेपाली विषयमा 75 अङ्कका लागि नेपाली पाठ्यपुस्तकको प्रश्नपत्र रहेको छ कक्षा 10 का विद्यार्थीहरूका लागि। यसमा अब 28 मार्क्स अन्तर्गत व्याकरण खण्ड तपाईहरूको प्रश्न नम्बर 1 देखि 10 सम्मका प्रश्न, प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 10 सम्मका जब सबै प्रश्नहरू हामीले व्याकरण खण्ड अन्तर्गत राखेर अध्ययन गर्ने गरेका छौँ, जसमा 28 मार्क्स अर्थात् 28 अङ्कका लागि रहेको हुन्छ भने अर्को चाहिँ हाम्रो पाठ्यखण्ड रहेको हुन्छ, जो चाहिँ प्रश्न 16, 19, प्रश्न नम्बर 16, 17, 18 र 19 मा चाहिँ प्रश्न सोध्ने गर्दछ, जसमा जम्मा 23 अङ्कका लागि प्रश्न सोध्छ र हाम्रो यो पाठ्यपुस्तक खण्डबाट अर्थात् हामीले पढेको नेपाली विषयको पाठ्यपुस्तक अर्थात् तीभित्र रहेका पाठहरूसँग सम्बन्धित विषयवस्तुहरूबाट प्रश्न सोध्ने गर्दछ। कुन प्रश्न कस्तो सोध्छ र त्यसको उत्तर कसरी लेख्ने, के लेख्ने भन्ने विषयवस्तुहरूमा म अर्को भिडियोमा जानकारी दिने नै छु। र अर्को व्यवहारिक खण्ड अन्तर्गत हाम्रो प्रश्न नम्बर 11, प्रश्न नम्बर 11, 12, 13, 14, 15 र प्रश्न नम्बर 20 गरेर व्यवहारिक खण्ड अन्तर्गत जम्मा 24 अङ्कका लागि नेपाली पाठ्यपुस्तकबाट सोध्ने गरिन्छ। साथै हामीले यी प्रश्नहरूको कुन कुन विषयवस्तु पढ्नुपर्छ, के कति पढ्नुपर्छ व्याकरण खण्डका भन्ने तीको पनि विस्तृत भिडियोहरू लिएर आउने नै छु र तपाईहरूले चाहिँ हामीलाई फलो गरेर हामीसँग जोडिनु होला र तपाईँको एसईईको तयारीलाई अझै बलियो र अझै सशक्त बनाउनका निमित्त सधैँ तपाईँहरूको साथमा रहनेछौँ र आजको बसाइमा भने यतिकै छुट्टिन्छु। धन्यवाद, फेरि भेटौँला।